पाल्पा जिल्ला पनि अस्तव्यस्त नै देखिन्छ र सम्पूर्ण यो नगरवासीहरूले चाहिँ नि लकडाउनको पूर्ण रूपमा पालना गरेको देखिन्छ भने यो पैदल यात्रीको रूपमा चाहिँ नि पाल्पा हुँदै अन्य जिल्ला आफ्नो घर गन्तव्यतर्फ जाँदै गरेका यात्रुहरूलाई स्थानीय तहको समन्वयमा गाडीको व्यवस्था गरेर आफ्नो घर गन्तव्यतर्फ पुर्याइएको छ।
जस्तो सुमन, यति बेला अब लकडाउन चलिरहँदा अब मानिसहरू विभिन्न किसिमको समस्यामा पनि हुनुहुन्छ। अब तपाईँले रिपोर्टिङ गरिरहँदा सुरुदेखि अहिलेसम्म तपाईँ रिपोर्टिङ गरिरहँदा त्यहाँ रहेका आम नागरिकहरू जो ग्रामीण क्षेत्रमा रहनुभएका नागरिकहरू हुनुहुन्छ, ग्रामीण क्षेत्र र सहरी क्षेत्रमा रहनुभएका नागरिकहरूले यो कोरोना भाइरसको सम्भावित जोखिमबाट बच्नका लागि के के गरिरहेका छन्, उहाँहरूको गतिविधि चाहिँ कस्तो छ?
हजुर, पक्कै पनि यो कोरोनाको त्रास चाहिँ नि गाउँदेखि लिएर सहरसम्मका मानिसहरूलाई परेको छ, जसका कारणले गर्दाखेरि पूर्ण रूपमा होम क्वारेन्टाइनमा बसिरहेका छन् भने कतिपयलाई चाहिँ नि यो स्थानीय तहले बनाएको क्वारेन्टाइनमा राखिएको छ र स्वतःस्फूर्त रूपमा सबै चाहिँ नि लकडाउनको पालना गर्दै घर घरमा बसेर सरकारलाई पनि साथ दिनुभएको छ।
हजुर सुमन, जस्तो अब यति बेला स्थानीय सरकारले पनि आफ्नो हिसाबले यसको जोखिम नियन्त्रण गर्नका लागि तयारी गरिरहेको स्थिति छ। समग्रमा पाल्पामा स्वास्थ्य संरचनाको स्थिति के छ, त्यहाँ आइसोलेसन बेडहरूको अवस्था के छ, क्वारेन्टिनमा कतिजना मानिसहरू हुनुहुन्छ, स्वास्थ्यका हिसाबले चिकित्सकहरूको जनशक्ति परिचालनको अवस्था कस्तो छ समग्रमा?
हजुर, समग्रमा भन्नुपर्दा पाल्पामा स्वास्थ्य स्थिति अहिलेसम्मको अवस्था हेर्दाखेरि राम्रै मान्नुपर्छ। पाल्पामा 4वटा ठुला हस्पिटलहरू रहेका छन्, एउटा जिल्ला हस्पिटल सहित 3वटा अन्य ठुला हस्पिटल रहेका छन्, जहाँ चाहिँ नि आइसोलेसन बेड समेत 24वटा चाहिँ तयार पारिएको छ, जो चाहिँ नि हजुर।
हजुर हजुर हुन्छ, जानकारीका लागि धन्यवाद। दर्शक पनि उहाँ हुनुहुन्थ्यो सुमन कार्की, टिभी जर्नलिस्ट, पाल्पाबाट जोडिनु भएको थियो। समग्रमा पाल्पाको अवस्था के छ, लकडाउन चलिरहँदा यसको कार्यान्वयन के कस्तो छ, स्थानीय सरकारले के कस्ता किसिमका गतिविधि गरिरहेका छन्, ग्रामीण क्षेत्रमा र सहरी क्षेत्रमा आम नागरिकहरूले गर्ने क्रियाकलापहरू पनि भिन्न देखिएको स्थिति छ। यति बेला ग्रामीण क्षेत्रमा विशेष गरेर आम नागरिकहरू आफ्नै काममा व्यस्त रहेको, खेती किसानीमा व्यस्त रहेको भन्ने किसिमका जानकारीहरू पनि प्राप्त भइरहेका छन्। यद्यपि कोरोना भाइरसको सङ्क्रमणबाट जोगिनका लागि के कस्तो किसिमको गतिविधि गरिरहेका छन् भन्ने विषयमा जानकारी लियौँ। दर्शक महानुभावहरू, आज हामी प्रदेश 5 मा केन्द्रित छौँ। प्रदेश 5 स्थित 12वटै जिल्लामा रहनुभएका हाम्रा टिभी जर्नलिस्ट जो ग्राउन्ड जेरो रिपोर्टिङमा रहनुभएको छ, यो विषम परिस्थितिमा पनि सूचना सङ्कलनका लागि अहोरात्र खटिरहनु भएको छ। उहाँहरूले पाउनुभएको वस्तुस्थिति के कस्तो छ, त्यो जिल्लाको फ्याक्ट चाहिँ के हो, तयारी कस्तो छ, स्थानीय सरकारले के के गरिरहेको छ, स्थानीय नागरिकहरूका समस्या पीडा के कस्ता छन् लगायतका विषयवस्तुमा जान्ने बुझ्ने कोसिस हामी यस विशेष कार्यक्रम मार्फत गरिरहेका छौँ। र यति बेला हामी जोडिन्छौँ अर्घाखाँचीतर्फ। पुनः अर्घाखाँचीबाट हाम्रा टिभी जर्नलिस्ट नवीन केसी जोडिनु भएको छ। नवीन, विशेष गरेर अर्घाखाँचीबाट पनि विभिन्न किसिमका समस्याहरू आइरहेका छन्। आम सर्वसाधारणहरूले गुनासो गरिरहेको स्थिति छ। अर्घाखाँचीबाट एक ठाउँमा प्रवेश गर्नका लागि अरू आफ्नो गन्तव्यमा जानका लागि पनि नपाइरहेको स्थिति छ, अप्ठ्यारो स्थितिमा पनि भनेर गुनासो गरिरहेको स्थिति छ। स्थानीय प्रशासनले चाहिँ के गरिरहेको छ, समग्रमा स्थानीय सरकारले यति बेला यो पछिल्लो समय के के गरिरहेको छ, जानकारी गराउनुहोस् न।
खास गरी अर्घाखाँची जिल्लामा अहिले स्थानीय तह र स्थानीय सरकारहरूले दैनिक ज्याला मजदुरी गर्ने व्यक्तिहरूको लागि खाद्य सामग्रीहरू हस्तान्तरण गर्नको लागि लागिरहेको हामीले देखिरहेका छौँ। हामीले स्थानीय तहमा पनि पुगेर के कस्तो गर्नुभएको छ भनेर सोध्ने प्रयास गरेका थियौँ उहाँहरूसँग। अहिले स्थानीय तहहरू जसले आफ्ना पालिकाभित्र, नगरपालिकाभित्र दैनिक ज्याला मजदुरी गरेर खाने मानिसहरू छन्, उहाँहरूलाई राहत सामग्रीहरू दिएको हामीले पाइरहेका छौँ। सुरुवातको चरणमा, पहिलो चरणमा राहतको रूपमा एक पर व्यक्ति जुन समूहहरू क्राइटेरिया छुट्याएको छ, कतिजनाको परिवार हुनुहुन्छ, उहाँहरूले त्यसै अनुसार राहत सामग्री वितरण गरिरहेको अहिलेको अवस्था रहेको छ। यसै गरी एउटा स्थानीय तहबाट अर्को स्थानीय तहमा जान नदिएको अवस्था रहेको छ। अत्यावश्यक काममा बाहेक बिरामी भएको अवस्थामा र आवश्यक काममा बाहेक स्थानीय तहहरू समन्वय गरेर जाने अवस्था रहेको छ भने एउटा स्थानीय तहबाट अर्को स्थानीय तहमा जानको लागि स्थानीय तहहरू जसरी लागिराख्नु भएको छ, स्थानीय तहहरूले स्वयंसेवक परिचालन गरेको अवस्था पनि रहेको छ अर्घाखाँची जिल्लामा।
नवीन, जस्तो अब हामीलाई पनि केही बेर अघि मात्र केही सर्वसाधारणले फोन कल मार्फत आफ्नो गुनासो राख्नु भएको छ कि विशेष विशेष परिस्थितिमा, यो विषम परिस्थितिमा पनि एकदमै अप्ठ्यारो स्थितिमा पनि आफ्नो गन्तव्यतर्फ जान नपाइरहेको भन्ने किसिमको गुनासो उहाँले गर्नुभएको छ। अब यसका लागि एकदमै समस्या परिरहेको स्थितिमा स्थानीय प्रशासनले ती व्यक्तिहरूलाई आफ्नो गन्तव्यतर्फ जानका लागि के कस्तो किसिमको प्रावधान मिलाएको छ, उहाँहरूले कसरी समन्वय गरिरहनु भएको छ, के छ यसको अवस्था?
अर्घाखाँची जिल्लामा ज्याला मजदुरी गर्ने मानिसहरूको लागि जिल्ला प्रशासन कार्यालय अर्घाखाँचीले सम्बन्धित निर्माण व्यवसायी जसले ती मानिसहरूलाई ज्याला मजदुरीमा काम लगाएका थिए उहाँहरू मार्फत नै सम्बन्धित ठाउँमा गन्तव्यमा पुर्याएको थियो। त्यसै गरी पैदल यात्रा गरेर अर्घाखाँची जिल्लामा आएका व्यक्तिहरूलाई पनि अर्घाखाँची जिल्लाका स्थानीय तह जिल्ला प्रशासन कार्यालयको समन्वयमा सम्बन्धित स्थानीय तहको समन्वयमा जसरी पठाइएको थियो। अर्घाखाँची जिल्लामा मुख्य समस्या एक ठाउँबाट अर्को ठाउँमा जानको लागि त्यस्तो समस्या अत्यावश्यक कामको लागि जानको लागि पासको पनि व्यवस्था गरेको भनेर प्रमुख जिल्ला अधिकारी विजयराज पौडेलले केही समय अगाडि मसँग सम्पर्क गर्दाखेरि जानकारी दिनुभएको थियो। विशेष गरेर अर्घाखाँची जिल्लामा अहिले समस्या भनेको जसरी भारतीय क्वारेन्टाइनमा आएर 22-23 दिन उहाँहरूले क्वारेन्टाइनमा बस्नुभएको छ, उहाँहरू अर्घाखाँची जिल्ला आउन पाउनु भएको छैन। उहाँहरूले त्यहाँबाट पनि हामीलाई पनि फोन सम्पर्क गरेर हामीले यहाँ निश्चित क्वारेन्टिनको दिन पुरा गरेका छौँ, अब हामी अर्घाखाँची जिल्ला जान पाउनु पर्दछ। हामीले नेपाल सरकारले गरेको नीति नियमअनुसार त्यहीँ सम्बन्धित स्थानीय तहको क्वारेन्टिनमा पनि हामी बस्छौँ, तर हामीले यहाँबाट लैजानु पर्यो भन्ने कुरा छ र यहाँ अभिभावकहरू पनि जसरी भए पनि उहाँहरूलाई ल्याइदिनु पर्यो भन्ने गुनासो छ। अत्यावश्यक कामको लागि अर्घाखाँची जिल्लामा कोही पनि जान नपाएको भन्ने त्यस्तो हामीले जानकारी पाएका छैनौँ। यदि त्यस्तो भए हामीले सम्बन्धित स्थानीय प्रशासनसँग समन्वय पनि गर्नेछौँ। अहिलेसम्मको जानकारी अनुसार त्यसरी हिँड्नै नपाएको, जानै नपाएको अत्यावश्यक काममा भन्ने मेरो जानकारीमा छैन।
हुन्छ, जानकारीका लागि धन्यवाद नवीन। उहाँ हुनुहुन्थ्यो नवीन केसी, टिभी जर्नलिस्ट अर्घाखाँचीबाट। दर्शक महानुभावहरू, प्रदेश 5 मा केन्द्रित छौँ र प्रदेश 5 स्थित 12वटै जिल्लामा रहनुभएका हाम्रा टिभी जर्नलिस्टहरू मार्फत त्यहाँको पछिल्लो अवस्था के छ। आज लकडाउनको 28औं दिनमा छौँ। यो विषम परिस्थितिबाट गुज्रिरहँदा आम सर्वसाधारणहरूले विभिन्न किसिमका समस्याहरू भोगिरहेको स्थिति छ। ती समस्या समाधानका लागि स्थानीय सरकारले कसरी समन्वयात्मक भूमिका निर्वाह गरिरहेको छ, उहाँहरूको गतिविधि के कस्तो छ र यो समग्रमा कोरोना भाइरसको सम्भावित जोखिमबाट बच्नका लागि, यसलाई नियन्त्रण गर्नका लागि कतिको तयार छ स्थानीय सरकारको तयारी, कतिको पर्याप्त छ लगायतका विषयवस्तुमा हामी कुराकानी गरिरहेका छौँ। यति बेला पाल्पातर्फ फेरि जोडिन्छौँ। पाल्पाबाट टिभी जर्नलिस्ट सुमन कार्की हामीसँग जोडिनु भएको छ। पुनः सुमन, जानकारी गराउनुहोस्, यति बेला कुन ठाउँमा हुनुहुन्छ तपाईँ र त्यहाँको अवस्था कस्तो छ?
हजुर, यतिखेर म तानसेनको तानसेन नगरपालिका अगाडि अवस्थित छु र पाल्पाको यो पछिल्लो अवस्था भन्दाखेरि अहिलेसम्म कोरोना पोजिटिभ पाल्पामा कुनैलाई पनि देखिएको छैन।
हजुर।
यो सबैको लागि सुखीको कुरा पनि हो र पाल्पा जिल्लाभरि अहिलेसम्म छजना बिरामीहरूलाई पिसिआरबाट टेस्ट गर्दाखेरि उनीहरूको रिजल्ट पनि हामीले नेगेटिभ पाएका थियौँ भने समग्र पाल्पा जिल्लाभरिबाट 44 जना क्वारेन्टाइनमा रहेकालाई हामीले ऱ्यापिड टेस्ट गर्दाखेरि उनीहरूको रिजल्ट पनि नेगेटिभ नै आएको अवस्था छ। र पाल्पाको यो अस्पतालको कुरा गर्दाखेरि 4वटा ठुला अस्पतालहरू रहेका छन् भने 4वटै अस्पतालमा यो कोरोना सङ्क्रमित बिरामीहरूको लागि भविष्यमा आइपर्ने समस्याहरूलाई मध्यनजर गर्दै 24वटा आइसोलेसन बेड समेत तयार पारिएको अवस्था छ। र
जस्तो अब सुमन, यति बेला खास गरी अब स्थानीय सरकारका जनप्रतिनिधिहरू के गरिरहेका छन्, उहाँहरूले अब यो सम्भावित जोखिम नियन्त्रणका लागि उहाँहरूको तयारी कस्तो छ, गतिविधिहरू के कस्तो छ र ती गतिविधिहरूलाई लिएर आम नागरिक कतिको सन्तोष छन्, कतिको सन्तुष्ट छन्?
यो अहिले यो पाल्पाको समग्र जिल्लामा पहिलो रात वितरण कार्यक्रमहरू समग्र सकिएको अवस्था छ भने दोस्रो चरणको राहतको तयारीको अवस्थामा पाल्पाका स्थानीय जनप्रतिनिधिहरू तयारी अवस्थामा रहेको छ। र अहिले यतिखेर हामीसँग जोडिन जाँदै हुनुहुन्छ पाल्पा जिल्लाका तानसेन नगरपालिकाका नगर प्रमुख अशोक कुमार साई, उहाँलाई स्वागत गरौँ। स्वागत छ।
हस्, धन्यवाद।
अनि अहिले पछिल्लो अवस्था के कस्तो छ तानसेन बताइदिनु।
यहाँले भन्नुभयो चाहिँ अहिले मुलुकभरि नै एउटा सन्तास छाएको छ। यो बिचमा केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकारहरूले यसको लागि, यसको चाहिँ रोकथामको लागि भरमग्दुर प्रयत्न गरेको अवस्था छ। एउटा रोगको रोकथामको लागि र अर्को यो रोगको कारणले लकडाउन जुन भइरहेको छ, यसले गर्दाखेरि मान्छेहरूको चुलोमा आगो नबल्ने स्थिति पर्ने स्थिति नहोस् भनेर हामीले त्यसका निमित्त सबै वडाहरूमा तथ्याङ्क सङ्कलन गरेर भ्यायौँ र तथ्याङ्क सङ्कलन गरिसकेपछि हालसम्म हामीले 1611 परिवारलाई हामीले राहत वितरण गरेका छौँ। र सँगसँगै दोस्रो चरणको पनि हामीले तथ्याङ्क सङ्कलन गर्दाखेरि त्यति नै सङ्ख्यामा हामीसँग तथ्याङ्क मागहरू आइरहेको छ। र हामीले के सोच्यौँ भने अब तथ्याङ्क सङ्कलन गरेर नहुनेलाई मात्रै दिनुभन्दा पनि अहिले यो लामो समयको लकडाउनको कारणले गर्दाखेरि निम्नवर्गीय परिवार जोसँग थोरै पुँजी छ, जसले धेरै दिनसम्म खाना स्टक राख्न सक्दैन, उहाँहरूलाई पनि समस्या पर्ने महसुस गऱ्यौँ र हामीले अब हिजो मात्रै निर्णय गऱ्यौँ। अब हामी लगातार दुईवटा काम सँगसँगै लान्छौँ। एउटा भनेको एउटा सहुलियत दरमा खाद्यान्न चाहिँ घर घर पुर्याइदिन्छौँ, जोसँग थोरै पैसा, निम्न स्तरका कर्मचारीहरू, निम्न स्तरका व्यक्तिहरू छन् उहाँहरूलाई, र अर्को भनेको चाहिँ केही नहुनेहरूलाई निःशुल्क रूपमा पनि वितरण गर्छौँ। यसको निमित्त हामीले तयारी पुरा गरिसकेका छौँ। सँगसँगै अर्को के देखा पर्यो भने अहिले हाम्रो कृषकहरूको बालीमा चाहिँ तरकारीहरू तयारी भएको अवस्था, जसलाई धेरै दिनसम्म राख्न सकिन्न भने अर्कोतिर चाहिँ बजारमा तरकारीको अभाव रहेको अवस्था थियो। त्यसलाई यो कुरालाई मध्यनजर गरेर 2 दिन अगाडिदेखि हामीले चाहिँ कृषि एम्बुलेन्स सञ्चालन गरेका छौँ। यसको उद्देश्य के हो भने कृषकले उत्पादन गरेको तरकारीहरू कृषकहरूको बारीमा कुहिन नपरोस् र उपभोक्ताहरूले पनि तरकारी छैन भनेर एउटा चाहिँ महँगो भाउ तिर्न नपरोस्, उनीहरूले दिएकै भाउमा चाहिँ हामीले घर दैलोमा पुर्याइदिने, ताकि कृषकहरूको उत्पादन खेर नजाओस् भन्ने सोचका साथ हामी काम गरिरहेका छौँ भने त्यसको सँगसँगै हामीले अब यो कृषिको बेला छ, मकै छर्ने बेला छ, हामीले मकैको बिउलाई चाहिँ युद्ध स्तरमा वितरण गर्ने, मागे जति दिने भनेर हामीले मकैको बिउ वितरण गर्ने क्रममा जुटेका छौँ। धानको बिउलाई सङ्कलन गर्दैछौँ। यो बिचमा हामीले धानको बिउ दिनुपर्छ भन्ने निर्णय चाहिँ हामी गरेर चाहिँ अगाडि बढिरहेको सन्दर्भ छ। समग्रमा हामीले चाहिँ अब यो रोगको रोकथामको लागि क्वारेन्टाइन खोल्ने, अब सडकहरू डिसइन्फेक्ट गर्ने कुरा, हामीले चाहिँ घर घरमा गएर चाहिँ बाहिरबाट आएका बिरामी जाँच्ने कुराहरूको सँगसँगै मान्छेलाई खाना बिना मर्न नपरोस्, उत्पादन बजारमा बेच्न नपाइने नहोस् र अहिले खेती गर्न नपाउँदाखेरि अर्को आगामी सिजनमा चाहिँ फेरि हाहाकार नहोस् भनेर सबैतिर हामी ध्यान दिएर काम गरिरहेको अवस्था छ।
अनि यो अहिले पछिल्लो दिनमा जो पैदल यात्रीहरू जो बाहिरी जिल्लाबाट आफ्नो गन्तव्य स्थलतर्फ जाने क्रममा अल्पत्र अवस्थामा देखिएका छन्, तिनीहरूको लागि के कस्तो व्यवस्था गर्नुभएको छ?
अब यहाँले ठिक कुरा उठाउनुभयो। हाम्रो जिल्ला एउटा चाहिँ एउटा ट्रान्जिट पोइन्ट जस्तो छ। जसमा पोखराबाट मजदुरहरू आउने, गोल्मीहरूबाट आउने, त्यसपछि चाहिँ बागलुङबाट, पर्वतबाट आउने, त्यसपछि चाहिँ स्याङ्जाबाट आउने त्यो मजदुरहरूको फ्लो धेरै देखिएको छ। गाडी नचलेको कारणले गर्दा पैदल आउने क्रम पनि भएको छ र यसलाई मध्यनजर गरेर चाहिँ हामी मानवीय हिसाबले जुन ठाउँमा उहाँहरू भेट भयो त्यो ठाउँमा खानाको व्यवस्था गरिदिने र आवश्यक चाहिँ एउटा यो गाडीको व्यवस्था गरेर हामीले प्रदेश सरकारसँग सम्पर्क गरेर बुटवलसम्म पुर्याइदिने व्यवस्था गरेका छौँ। अहिलेसम्म हाम्रो पश्चिमतिर दाङको हरूलाई पठायौँ, त्यसपछि चाहिँ पूर्वतिर चाहिँ यो पूर्वतिर सप्तरीका मान्छेहरू चाहिँ पठाइसकेका छौँ र त्यस्तै गरी अहिले चाहिँ इन्डियातिरका मान्छेहरू पनि आइरहेका छन्, तर उहाँहरूलाई हामी पठाउन सकेका छौँ। उनीहरूको पोलिसी के छ थाहा छैन। यो विषयमा हामीले केही खाद्यान्नहरू सहयोग गरिरहेका छौँ। प्राय दिनको एक दुई गाडी चाहिँ मान्छेहरू आइरहेका छन् र नेपालभित्रकोलाई हामी उनीहरूको गन्तव्यमा पुर्याउने व्यवस्था गरिरहेका छौँ।
अनि यो कृषि एम्बुलेन्स जुन सञ्चालनमा ल्याउनु भयो, त्यो ल्याइसकेपछि तानसेन बजारमा भिडभाड बढी देखिन थालेको छ। त्यसले गर्दा जनगुनासोहरू पनि आइरहेको छ र केही मानिसहरू चाहिँ नि यो कोरोना लाग्छ कि भन्ने डर पनि उनीहरूमा देखिएको अवस्था छ। यसलाई चाहिँ कसरी हेर्नुभयो?
यहाँले भन्नुभयो चाहिँ हरेक काम गर्दाखेरि एउटा राम्रो भन्ने मान्छे पनि हुन्छन्, नराम्रो भन्ने मान्छे पनि हुन्छन्, तर पनि अब यो भर्खर सुरु गरेको हुँदाखेरि केही केही चाहिँ अब हामीले सोचे जस्तै व्यवस्थित भएको छैन। हाम्रो सोचाइ के हो भने हामीले माइकिङ गर्दै जान्छौँ, तर पेटीमा उभिनुहोस्, तपाईँहरू पैसा ठिक्क पारेर राख्नुहोस्, सामग्री त्यहीँ पाइन्छ भनेर भनेका थियौँ, तर गाडीमै झुम्मिने खालको स्थिति चाहिँ आइरहेको छ। यसलाई नियन्त्रण गर्नको निमित्त हामीले आजदेखि 4वटा गाडी चलायौँ, भोलि त्योभन्दा बेसी गाडी चलाउँदैछौँ।
ताकि उहाँहरूलाई चाहिँ हिँड्न नपरोस्, धेरै भिडभाड गर्न नपरोस्। यसो भयो भनेदेखि अरू व्यक्तिहरूलाई पनि आतङ्कित हुनु पर्दैन भन्ने सोचका साथ हामीले व्यवस्थापनलाई अलि फरक ढङ्गले समीक्षा गरेर अगाडि बढ्दैछौँ।
अनि यो जाँदा जाँदै समग्र पाल्पालीवासीहरूलाई थोरै कोरोना सम्बन्धी थोरै सूचनामूलक केही छ भने।
अब यो कोरोना भनेको एउटा के रहेछ भनेदेखि अहिले जम्मैलाई झुकाएको अवस्था छ होइन, शक्ति राष्ट्रलाई पनि झुकाएको अवस्था छ, वैज्ञानिकहरूलाई पनि झुकाएको अवस्था छ, यो पैसा भएका गरिब सबै मान्छेहरू त्रसित छन्। र यसलाई अब जित्नको लागि चाहिँ हामीले व्यवस्थित ढङ्गले हाम्रो चाहिँ दिनचर्यालाई चाहिँ राम्रो ढङ्गले लाने यसको चाहिँ एउटा निदानको उपाय हो। र यो बिचमा के देखिएको छ भने हामीले कोरोनालाई लिएर मजाक गर्ने, सोसल मिडियालाई दुरुपयोग गर्ने खालका प्रवृत्तिहरू पनि देखा परेका छन्। यसले झन् मान्छेमा आतङ्क सिर्जना गरेको छ। जे हो त्यही सूचना प्रवाह गर्ने प्रवृत्ति पनि हामीले बसाल्नुपर्छ। त्यस कारणले सोसल मिडिया प्रयोग गर्ने साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भने अरू बेलामा जस्तै यसलाई चाहिँ एउटा मजाकको विषय बनाउनु हुँदैन। हामी सबैले चाहिँ अहिले लकडाउनको अवस्था छ, यसलाई चाहिँ पालना गरेर हामी पनि एउटा चाहिँ सोसल डिस्टेन्स कायम गरेर चाहिँ बस्न सक्यो भने, हामीले खानपानमा परिवर्तन गर्न सक्यो भने यो रोगलाई जित्न सकिन्छ। अन्यथा अहिलेसम्म यसको सल्लाह केही छैन। यो कुरालाई मनन गरेर लाग्नको निमित्त सबै नागरिकहरूलाई म आह्वान गर्न चाहन्छु, खास गरिकन तानसेन नगरपालिकाका, पाल्पा जिल्लाका र नेपालभरिका यो आम नागरिकहरूलाई हामी सबै मिलेर यसको निदानको लागि, रोकथामको लागि लाग्नुपर्छ। योभन्दा अरू उपाय छैन। त्यसैले गर्दा संयमित भएर अगाडि बढिदिनु हुन म आग्रह गर्न चाहन्छु।
हस् त, धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
अहिले भर्खरै हामी तानसेन नगरका नगर प्रमुखसँग कुराकानी गऱ्यौँ र उहाँले जाँदा जाँदै यो कोरोनाबाट कसरी बच्ने, कुन तरिकाले रहने भन्ने सन्देश चाहिँ सबैलाई दिएर गइसक्नु भएको छ।
सुमन, जस्तो अब मेयर साहबले जुन हिसाबले बताउनु भयो, जुन कुराहरू, गतिविधिहरू जुन विषयमा जानकारी दिनुभयो, अब यहाँले रिपोर्टिङ गरिरहँदा मेयर साहबले भनेको यी कुराहरू फिल्डमा चाहिँ कतिको कार्यान्वयन भएको अवस्था देखिन्छ, अवस्था चाहिँ के छ यहाँहरूले फिल्डमा रिपोर्टिङ गरिरहँदा र मेयर साहबले यसरी चाहिँ आफूले गरिरहेका गतिविधि, स्थानीय सरकारले गरिरहेका गतिविधिहरू बारेमा भनिरहँदा, दाबी गरिरहँदा यसको वास्तविकता चाहिँ के देखिन्छ फिल्डमा?
फिल्डमा उत्रेर हेर्दाखेरि यो तानसेन नगरले कोरोना सङ्क्रमण नहोस् भनेर यो अन्य जिल्लाबाट आउने तरकारी आयातलाई पनि रोक लगाएर यो तानसेन बजारकै स्थानीय स्तरमा उत्पादित तरकारीहरूलाई खपत गर्नको लागि यो कृषि एम्बुलेन्स पनि तयार गरेको यहाँ देखिएको छ। र यो एम्बुलेन्स सञ्चालन गरिरहँदा भिडभाड चाहिँ अलिकति बढी हो कि भन्ने चाहिँ नि आम गुनासो चाहिँ आइरहेको छ भने केही आम जनताहरू पनि यो भिडभाडले गर्दाखेरि कोरोना ल्याउने त होइन, यसले गर्दा के लकडाउनको उल्लङ्घन त भइरहेको छैन भन्ने गुनासोहरू चाहिँ नि सुन्नमा आइरहेको अवस्था छ।
हुन्छ, जानकारीका लागि धन्यवाद सुमन। सुमन कार्की हुनुहुन्थ्यो टिभी जर्नलिस्ट र तानसेन नगरपालिकाका प्रमुख ज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँले आफू स्थानीय नगरपालिकाले गरिरहेका गतिविधि बारेमा जानकारी गराउनु भएको छ। दर्शक महानुभावहरू, प्रदेश 5 केन्द्रित छौँ आज हामी। घरमै प्रश्न घरमै जवाफ न्यूज 24 टेलिभिजनको यो विशेष प्रस्तुतिमा छौँ र यो विशेष प्रस्तुतिको दोस्रो चरणमा छौँ हामी र दोस्रो चरणमा आइपुग्दा आज हामी प्रदेश 5 केन्द्रित भइरहेका छौँ। प्रदेश 5 स्थित विभिन्न जिल्लामा रहनुभएका हाम्रा टिभी जर्नलिस्टहरू जो अहोरात्र यो विषम परिस्थितिमा खटिएर पनि रिपोर्टिङ गरिरहनु भएको छ, ग्राउन्ड जेरो रिपोर्टिङ गरिरहनु भएको छ, उहाँहरू मार्फत त्यहाँ स्थानीय सरकारले गरिरहेका गतिविधि, स्थानीय सरकारले एक किसिमको दावी गरिरहँदा त्यसको वास्तविक फ्याक्ट चाहिँ के छ भन्ने लगायतका विषयवस्तुमा हामी जान्ने बुझ्ने कोसिस गरिरहेका छौँ र केही आम सर्वसाधारणका जिज्ञासा, चासो, गुनासोहरू पनि हामी कार्यक्रममा समेट्ने कोसिस गरिरहेका छौँ। त्यसका लागि यहाँहरूले कल गर्न सक्नुहुनेछ। प्रदेश 5 स्थित का जिल्लाका सर्वसाधारणहरूले।